आगामी लोकसभा चुनावमा दार्जिलिङबाट तृणमूल कंग्रेस पार्टीले पनि उम्मेद्वार दिने हिल तृणमूल कंग्रेस पार्टी अध्यक्ष एलबी राईको भनाई। स्वच्छ भारत अभियानलाई टेवा पुर्याउँदै मानव उत्थान सेवा समितिद्वारा रेली पाला अनि कालेबुङमा व्यापक सरसफाई कार्यक्रम सम्पन्न। देहरादूनबाट 42औं शाक्य ट्रिजन रिम्पोछे आगामी 2 अक्टोबरका दिन कालेबुङ शाक्य गुम्बामा आगमन हुने। रिम्पोछेको आगमनलाई लिएर गुम्बामा व्यापक तयारी। डुवर्स नगरकट्टा ब्लकको कालीखोला पुल जीर्ण भएकाले धराशयी बन्ने संघारमा। कुचबिहार कलेजका छात्र हत्याकाण्डको आरोपी मुन्ना खानलाई अस्पतालको साधारण वार्डमा सार्नुपर्ने माग लिएर विद्यार्थीहरूद्वारा अस्पतालमाथि कडा चाप। आगामी वर्ष हुने लोकसभा चुनावलाई लिएर हिल तृणमूल कंग्रेसले पनि भित्री रूपमा आफ्नो सांगठनिक अभ्यासलाई अघि बढाइरहेको छ। यद्यपि पार्टी हाइकमान्डबाट लोकसभा चुनावबारे कुनै निर्देश आएको छैन, तर पनि पार्टी चुनावलाई लिएर गम्भीर रहेको मिरिक नगरपालिका चेयरम्यान तथा हिल तृणमूल पार्टी अध्यक्ष एलबी राईले बताएका छन्। आइतबार अध्यक्ष एलबी राईले मिरिकका सञ्चारकर्मीहरूसित बातचित गर्दै लोकसभा चुनावमा हिल तृणमूल कंग्रेस पार्टी भाग लिने कुरो बताए।
आइरहेको छ पार्टी त मतलब अवश्य नै पार्टी लड्छ लड्छ, तर यो विषयमा अहिले हामीलाई पार्टीको हाइकमान्डबाट कुनै किसिमको डाइरेक्सन भएको छैन। तपाईँले पार्टी यस्तो किसिमले गर्छौँ, हामी क्यान्डिडेट यो दिन्छौँ भनेर पार्टीको मतलब कुनै किसिमको डाइरेक्सन भएको छैन। र यसले गर्दाखेरि चाहिँ अहिले मतलब हामी चुनावतर्फ हामीले अहिले मतलब ध्यान दिएको छौँ र जति बेलामा हामीलाई डाइरेक्सन हुन्छ हामी अगाडि मैदानमा निस्किहाल्छौँ। र पार्टी जहाँसम्म मलाई लाग्छ पहिलाको भन्दा हामी धेरै सक्षम भएर गएको छौँ। र पार्टी पनि मतलब अहिले मतलब हेर्नु हो भने पहाडमा धेरै धेरै राम्रो किसिमले विस्तार भइरहेको छ, विस्तार भइरहेको मैले अनुभव गरिरहेको छु होइन। र जोगाजोग गर्नु लागि सबतिरबाट मान्छेहरू आइरहेछ र पार्टीको विस्तार त हामीले गर्दै नै छौँ, घोषणा पनि गरेको छैन। र पार्टीलाई एउटा कन्फिडेन्समा नलिकन, जनतालाई कन्फिडेन्स नलिकन यो घोषणा गर्ने कुरो पनि होइन। यो जम्मै कुरो अफवाह हो। अहिले मतलब बोनस विषयमा केही कुरो भएको छ, यसको लागि आफ्नो हाम्रो ट्रेड युनियनहरू छँदैछ, उहाँहरूले मतलब यो विषयमा डिस्कस गरेको होला। र अहिलेको मतलब यो कति के पर्सेन्ट भन्ने कुरो घोषणा चाहिँ भएको जस्तो मलाई लाग्दैन।
केन्द्र सरकारको ध्वजवाहक कार्यक्रम स्वच्छ भारत अभियानलाई टेवा पुर्याउँदै मानव उत्थान सेवा समितिद्वारा आइतबार भारतव्यापी सफाई कार्यक्रम गरिएको थियो भने सोही कार्यक्रम अन्तर्गत यता कालेबुङ 10 माइल गुम्बा हट्टा स्थित धर्मबोध आश्रम आधारित मानव उत्थान सेवा समितिले कालेबुङ सहरका विभिन्न क्षेत्र लगायत रेली पाला क्षेत्रको व्यापक सरसफाई गर्यो।
आश्रमका प्रभारी महात्मा महेश्वरी बाइजीको अगुवाईमा गरिएको सफाई कार्यक्रमको पहिलो चरणमा आइतबार बिहान समितिको रेली पाला शाखाको तत्परतामा रेली पालाका सडक तथा झोडा नालाहरूको सफाई गरिएको थियो। पछि यता 10 माइल स्थित धर्मबोध आश्रम परिसरका क्षेत्र लगायत सेवा सदन अस्पताल रोड अनि वरपरका क्षेत्रहरूमा व्यापक सरसफाई गरिएको थियो। सफाई कार्यक्रममा आश्रमका प्रचार सचिव सुशील गुरुङ लगायत अन्य वरिष्ठजन, महिला एवं पुरुष कार्यकर्ता अनि बाल सभाका नानीहरूले हात बटाएका थिए। मानव उत्थान सेवा समितिले विशेष गरी नागरिकहरूले आफ्नो गाउँठाउँ आफै सफा राख्नुपर्ने कुरामाथि बल दिएको छ भने त्यसको निम्ति जनजागरण गराउने उद्देश्यले नै यसरी देशव्यापी सफाई कार्यक्रम गरिएको हो। कार्यक्रमबारे प्रचार सचिव सुशील गुरुङ अनि कालेबुङ तहसिल प्रभारी महात्मा महेश्वरी बाइजीले विस्तारित जानकारी दिएका छन्।
र आज हामी मानव उत्थान सेवा समिति सद्गुरुदेव श्री सतपालजी महाराजजीको आज्ञा अनुसार सारा भारतवर्षभरि नै आजको दिन हामी स्वच्छ भारत अभियानलाई लिएर हामी कार्यक्रम गरिरहेका छौँ। र आज हामी पनि मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिल महात्मा महेश्वरी बाइजीको अध्यक्षतामा सम्पूर्ण कार्यकर्ता साथै सेवादल, युथ अनि बालसभाका नानीहरूलाई लिएर हामी 10 माइल यो परिसरमा सरसफाइ कार्यक्रम गरिरहेका छौँ। अनि सद्गुरुदेव महाराजजीको जुन यो सफाइ अभियान एउटा कार्यक्रम छ, यो एउटा भारतवर्षमा मात्रै नभएर एउटा विश्वको कुना कुनामा आज यो सफाइ कार्यक्रमलाई लिएर गुरु महाराजजीले प्रेरणा दिइरहनु भएको छ। यो आजको सफाइ कार्यक्रम हाम्रो रेलीपाला शाखामा पनि हुन गइरहेको छ। अनि हामी यो 10 माइल परिसर, यो 10 माइल गुम्बादेखिको यो उकालो भएर अनि हामी यो मेन रोड भएर यहाँनिर हामी सेवा सदन हस्पिटलको साइडसम्म हामी आज सफा गर्नेछौँ। अनि आउने दिनहरूमा यस सफाइ कार्यक्रमलाई हामी अझै अगाडि बढाएर लानेछौँ भन्ने हामी सबैलाई हामी भन्दछौँ।
र सद्गुरुदेव श्री गुरु महाराजजीले आज यो अभियानलाई सारा भारतवर्षमा यो अभियानलाई चलाइराख्नु भएको छ। साथै सद्गुरुदेव श्री गुरु महाराजजी पनि आफै लागेर यो अभियानलाई आफ्नो कर्ममा पनि गुरु महाराजजीले उतार्नु हुँदैछ भनेदेखि उनकै आज्ञा अनुसार हामी उनको शिष्यहरूले आज सारा भारतवर्षमा यो कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। र यसरी जुन जुन बाहिरीको मैलाहरू छ, प्लास्टिकहरू छ र यसले मतलब शरीरमा धेरै प्रकारको रोगहरूलाई जो मतलब फैलाउने छ, त्यस कारणले गर्दाखेरि सम्पूर्ण मानव जातिलाई हामी यही आह्वान गर्नेछौँ, मतलब यो प्लास्टिकहरूलाई सम्पूर्णले अलिकति मध्यनजरमा राखेर यसलाई युज गरिदिने, साथै युज गरेको अनुसार यसलाई हामीले कता लगेर यसलाई फ्याँक्नुपर्ने हो यसको पनि अलिकति हामीले मतलब मध्यनजरमा राखिदिने भन्ने म सम्पूर्ण मानव जातिसँग यो मतलब निवेदन गर्न चाहन्छु। र आज गुरु महाराजजीले बाहिरको सफाइको साथसाथमा हृदयलाई पनि सफाइ बनाउने एउटा जग्गा खोलिदिनु भएको छ। त्यो जग्गा हो हर जग्गा हामीले यसरी मानवोत्थान सेवा समितिको तत्वाधानमा रविवारको दिन सत्सङ्गको गङ्गाद्वारा मनको मैलालाई पनि सफा गर्दछौँ, साथै बाहिरको गन्धलाई पनि हामी यसरी सफा गर्ने अभियान चलाइरहेका छौँ भन्दै आजको यो विचारलाई म यतिमै विराम दिन चाहन्छु। धन्यवाद।
कालेबुङको 11 माइल स्थित साक्य गुम्बामा आगामी 2 अक्टोबरका दिन देहरादुनबाट 42औं साक्य ट्रिन्जिन रिम्पोछेको आगमन भइरहेको छ। उनले यहाँ आगामी 27 अनि 28 अक्टोबरका दिन बौद्ध धर्म अनि यसका महत्त्वबारे प्रवचन साथै वाङ प्रदान गर्नेछन् भने आफ्नो भ्रमणको अवधि रिम्पोछेले यसपालि दार्जिलिङ अनि सिक्किमको पनि भ्रमण गर्नेछन्।
रिम्पोछेको कालेबुङ आगमनलाई लिएर अहिले गुम्बामा भव्य तयारी चलिरहेको छ। गुम्बामा अहिलेको यहाँ लामा एवं विद्यार्थीहरूद्वारा गुम्बाको मूलद्वार लगायत आगमन मार्गलाई रङ पचेरा गर्ने तथा सिँगार्ने कार्य भइरहेको छ। रिम्पोछेको कार्यक्रम अनुसार आगामी 2 अक्टोबर गान्धी जयन्तीका दिन उनी अपराह्न बागडोग्रा विमानस्थलबाट सतही मार्ग भई कालेबुङ आएपछि 4 अक्टोबर दार्जिलिङ प्रस्थान गर्नुहुनेछन्। एवं रीतिले 19 तारिक उनी दार्जिलिङबाट पुनः कालेबुङ फर्केर आएपछि गुम्बामा 20 तारिकदेखि 26 अक्टोबरसम्म वज्र किलायको पूजा अनुष्ठान सञ्चालन हुनेछ। यसरी नै 27 अक्टोबर रिम्पोछेले फुर्फे अर्थात् वज्र किलायको आशीर्वाद प्रदान गर्नेछन् भने 28 अक्टोबरको समापन कार्यक्रममा महामहिम रिम्पोछेद्वारा जनसाधारणलाई धर्मदेशना अनि प्रवचन तथा वाङ प्रदान गर्नेछन्। 29 अक्टोबरको दिन रिम्पोछे सिक्किम प्रस्थान हुने कार्यक्रम रहेको छ।
डुवर्सको कुचबिहार कलेजका छात्र मजिद अन्सारी हत्याकाण्डका आरोपी मोहम्मद कलिम उर्फ मुन्ना खानलाई अस्पतालको क्रिटिकल केयर युनिटमा राखिएको घटनालाई लिएर आइतबार कलेजका विद्यार्थीहरूले विरोध प्रदर्शन गरे। विद्यार्थीहरूले मुन्ना खानलाई साधारण वार्डमा राख्नुपर्ने माग गरेका छन्। विद्यार्थीहरूले यसमा अस्पताल पक्षको मिलीभगत रहेको भनी दावी गरेका छन्।
स्मरण रहोस्, गत 13 जुलाईका दिन कुचबिहार कलेजका छात्र मजिद अन्सारी घर जाँदै गर्दा बदमासहरूले गोली हानेर घाइते बनेका थिए भने 25 जुलाईका दिन सिलगढीको एउटा निजी अस्पतालमा उसको मृत्यु भएको थियो। त्यसपछि यता कुचबिहार कलेजका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका थिए। फलस्वरूप 26 जुलाईको राति घटनाका मुख्य आरोपी मोहम्मद कालिम उर्फ मुन्ना खानलाई पक्राउ गरेको थियो भने त्यसपछि एकपछि अर्को गर्दै पुलिसले 5 जना आरोपीहरूलाई पक्राउ गरेको थियो। वर्तमानमा सबै आरोपीहरू जेलमा छन् भने घटनाका प्रमुख आरोपी अभिजित बर्मनलाई पुलिसले अझसम्म पनि पक्राउ गर्न सकेको छैन। यसैबीच गत शनिबार राति मुन्ना खान जेलमा अस्वस्थ भएको बताउँदै कुचबिहार एमजेएन अस्पतालमा भर्ना गरिएको थियो। विद्यार्थीहरूको दावी छ कि मुन्ना खानलाई साधारण ब्लड प्रेसर मात्र बढेको छ, तर उसलाई साधारण वार्डमा नराखेर क्रिटिकल केयर युनिटमा राखिएको छ। यसमा अस्पताल पक्ष र आरोपी पक्षको मिलीभगत रहेको छ। विद्यार्थीहरूले मुन्ना खानलाई अविलम्ब साधारण वार्डमा नसारी फेरि आन्दोलन तेज भएर जाने चेतावनी दिएका छन्।
দাঁড়াও দাঁড়াও। গত 25শে জুলাই মাজিদ পরলোক গমন করেছে, আর 13 তারিখে মাজিদের গুলি লাগে। এই গুলিকারীর যে মূল ষড়যন্ত্রী মুন্না খান, সে গতকাল এসে হাসপাতালে ভর্তি হলো। হাসপাতালে প্রচুর সিরিয়াস রোগী আছে যারা সিসিইউ পাচ্ছে না। আমাদের কাছে জানা আছে এরকম প্রচুর গরিব মানুষ হসপিটালে চিকিৎসা করতে যাচ্ছে, সিসিইউ পাচ্ছে না, সাধারণ বেডে শুয়ে মরে যাচ্ছে। অথচ যার কোনো কিছু হয়নি, ওনার হাইকোর্টে একটা বেল পিটিশন ফাইল করেছেন, সেই বেলের হিয়ারিংয়ে যাতে সুবিধা পাওয়া যায় তার জন্য উনি এসে এখানে হসপিটালকে ম্যানেজ করে, ডাক্তারকে ম্যানেজ করে উনি সিসিইউতে গিয়ে ভর্তি হয়েছেন। সিসিইউতে ওনার ভর্তি হওয়ার মতো কোনো ব্যাপার নেই, ওনার সব কিছু নর্মাল, বিপির থেকে শুরু করে যা আছে। আমরা যতখানি খবর নিয়েছি, ডাক্তারদের সাথে, অন্যান্য ডাক্তারদের সাথে কথা বলেছি,
হ্যাঁ, ঢুকলে সরে যাবো।
আমরা যতখানি খবর পেয়েছি উনি পুরোপুরি সুস্থ। শুধুমাত্র এই অ্যাডভান্টেজ নেওয়ার জন্য, বেলের অ্যাডভান্টেজ নেওয়ার জন্য উনি এসে নাটক করে শুয়ে আছেন। আমরা অবিলম্বে একটা মেডিকেল বোর্ড গঠন করে যাতে তার সুচিকিৎসা হয়, সেই তার সাধারণ বেডে শুয়ে সাধারণ রুগীরা যেই পরিষেবা পায় সেই পরিষেবাই পাক, আমাদের কোনো আপত্তি নেই, উনি চিকিৎসা পাক।
উনি কি সমস্যা নিয়ে ভর্তি হয়েছিলেন?
কিন্তু উনি
কি সমস্যা নিয়ে ভর্তি হয়েছিলেন?
ওনার বিপি কম থাকলে সিসিউতে যাই, প্রথম শুনলাম ব্লাড প্রেশার কমের জন্য উনি সিসিউতে চলে গেছেন, আর কোনো সমস্যা নেই।
কি?
আর সম্ভবত ডাক্তারবাবু বললেন যে ওনার বোধহয় ইএনটির কোনো প্রবলেম আছে, ইএনটির প্রবলেম আছে, ইএনটি দেখবে, ইএনটি সাধারণ বিভাগে দেখবে, সাধারণ আসামিরা যেভাবে আছে হসপিটালে সেইভাবে থাকবে। উনি বাড়তি সুবিধা কেন পাচ্ছেন? এক শুধুমাত্র প্রভাবশালী, শুধুমাত্র প্রভাবশালী একজন, আমরা প্রত্যেকে জানি কোচবিহারের এক প্রথম সারির নেতা মন্ত্রীর সাথে তার যোগাযোগ, তিনি বাড়তি সুবিধাটা করিয়ে দিচ্ছেন।
डुवर्सको नगरकट्टा ब्लक अन्तर्गत कालीखोला पुल जीर्ण अवस्थामा पुगेकाले धराशयी हुने लागेको छ। पुलको एकापट्टिको पिलर ढल्नै लागेको छ भने वर्षदेखिको पानीको बहाव अनि बाढको कारण पुल कमजोर भइसकेको छ।
अंकल, क्या हुआ यहाँ पे? नदी में पाया क्या टूटा हुआ ऐसा बोल रहा है?
ये बात रह गया कि यहाँ जो काली खोला हम लोग का झोड़ा है, कभी कभी बहुत तूफान पानी आता है, जो पुराना जो गटर उठा है, जो पाया बोलता है उसको, वो खत्म ही है।
जी।
वो किसी दिन न किसी माने 20 दिन नहीं चलेगा। वो चला जाने के बाद में हम लोग का वो भूटान बॉर्डर तक ऊपर चिंगमारे, जमला बस्ती, इधर धरनीपुर, बहुत गाड़ी का भी आना जाना मुश्किल, हम लोग के लिए भी मुश्किल है। झोड़ा में तो बहुत पानी आता जाता है।
ये पुल टूटने का बहुत डर है आप लोगों को ना?
हाँ, पुल टूटने तो बहुत डर है।
अच्छा, क्या नाम है आपका?
हमारा ये मंगरा उरांव।
अच्छा, ये कौन नदी है?
ये काली, इसको बोलता है कि काली खोला बोलता है इसको।